नियतवश कसैले जनतालाई ठगी गर्छ, आज यत्रो समाजमा क्राइम भइरहेको हो नि त। यो त हाम्रै पार्टीको किन नहोस्, त्यो त्यसमा अपराध चाहिँ गरेको छ भने त्यो अपराधलाई चाहिँ राज्यले प्रोटेक्सन गर्ने हुँदैन। जे पनि कुरा राज्यको टाउकोमा लगेर राज्य गर्दाखेरि समस्या समाधान हुन्छ त? सबै विषय समाधान गर्दै गर्दै जाँदाखेरि जे पनि कुरा राज्यको टाउकोमा लगेर राज्य गर्दाखेरि समस्या समाधान हुन्छ त?
ध्रुवे चाहिँ कुनै पनि हालतमा नियन्त्रण हुनु पर्यो, उसलाई चाहिँ कान्जी हाउसमा राख्नु पर्यो, उसलाई चाहिँ के भन्छ सजाय दिनै पर्यो। उसलाई सजाय भनेको दारा काटेर होइन, उसलाई थुनेरै हो।
अब यसलाई चाहिँ यो वाद विवादको फर्म नबनाऊ।
धन्यवाद सिडिओ साहब। आजको यो छलफल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण स्थानीय महानुभावहरू, सरकारी संरचनाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, सर्वप्रथम त हामी यस्तो दुःखद घटनाको सन्दर्भमा चर्चा गरिरहेका छौँ। हामी सबैजनालाई दुःख पीडा बोध छ, कसलाई कति पीडा बोध छ भनेर चर्को स्वरमा भन्दैमा उसको पीडा ठुलो हुने र नम्र र अलिकति नम्र भावमा भन्दैमा चाहिँ उसको पीडा कम हुने भन्ने होइन। हामी जुन चासो, जुन विषयमा चर्चा गर्नको लागि आजको यहाँ छलफल गर्नको लागि आएका छौँ, सबैजना सम्भवतः यो पीडा कसरी समाधान गर्न सकिन्छ भनेर आएका हौँ। त्यस कारणले म यहाँहरूलाई यो पहिलो पटक हो, म चितवनको यसरी घटना हुने बित्तिकै तपाईँहरूसँग जोडिएर आएको, त्यस कारणले पहिलो पटक हो। आउँदा हाम्रा कार्यक्रमहरूमा पनि यही तरिकाले हामी जाउँ, किनभने हाम्रा कुराहरू नम्र स्वरले राख्न सक्छौँ भनेदेखि चर्केर राख्नु पर्दैन नि। यति कुरा चाहिँ सत्य चाहिँ चर्को बोलेर सत्य चाहिँ असत्य हुने अनि सानो बोलेर असत्य चाहिँ सत्य हुने हुँदैन साथीहरू। त्यस कारणले हामी जब नम्र स्वरले राम्रो तरिकाले हामी छलफलमा भाग लिन्छौँ तब मात्रै हाम्रो छलफल निष्कर्षमा पुग्छ। यति कुरा चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब
यो यहाँ आगो नलागेको भए बाँकीहरू 7 जना पनि यहीँ एकै ठाउँमा च्यान हुन्थ्यो। यो चाहिँ कस्तो भन्छ, यो दिनानुदिन अब हामीलाई जङ्गली जनावरको होइन आक्रमणले गर्दा यहाँ त अहिले हामीले 79 पछि 11 जना मान्छे मरिसक्यो अहिले विभिन्न यो हात्तीको कारणबाट, गैँडाको उयोहरूको होइन।
एउटा अर्को पनि के हामीले सोच्नुपर्ने भयो भने मिडियाको साथीहरू हुनुहुन्छ, एकातिर पारदर्शिताको कुरा छ। यदि मिडिया हुन्थेन भनेदेखि बन्द कोठामा के छलफल गरे भन्ने प्रश्न उब्जिन्थ्यो। अर्कोतर्फ मिडिया आइसकेपछि भाइरल भइन्छ कि भनेर अलिकति भन्नुपर्ने भन्दा धेरै कुरा भन्छौँ कि जसले हाम्रो छलफललाई चाहिँ टुङ्गोमा पुर्याउँदैन कि भन्ने कुरा पनि सोच्नुपर्ने विषय छ। त्यही भएर म सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई, आम नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रा कुरा नम्र भएर राखौँ, तर्कसङ्गत राखौँ, तथ्यसङ्गत राखौँ। हाम्रो कुरा हामीले गर्नै पर्दैन, हाम्रो कुरा जनताले मूल्याङ्कन गरिरहनु भएको हुन्छ। त्यस कारणले आफ्नो मात्रै कुरा गरौँ, अरू कसैलाई आरोप दोषारोप लगाउने कुराहरू नगरौँ। मेरो यहाँहरूको कार्य कर्तव्य, यहाँहरूको चाहिँ जे जति कामहरू छ त्यसमा मेरो कहीँ कतै पनि शङ्का छैन, कतै पनि प्रश्न छैन, किनभने यहाँहरूले राम्रैसँग गर्नुभयो भन्ने नै मेरो विश्वास हो। किनभने आफूलाई थाहा छ यहाँ समस्या छ भन्ने लागिसकेपछि एउटा मान्छे हो भनेदेखि त्यसलाई त्यो समस्या समाधान गर्नको लागि हर कोहीले प्रयत्न गर्छ। यसमा हामी एकदम स्पष्ट हुनुपर्छ। भ्रष्टाचार भनेको सधैँ पद र पैसाको मात्रै हुँदैन के, मैले सधैँभरि भन्ने गरेको छु। आफूले गर्नुपर्ने काम नगर्नु पनि भ्रष्टाचार हो। सामुदायिक वन पनि त अहिले यत्रो समस्या आयो, आखिरमा सामुदायिक वनले पनि त कति काम गर्दाखेरि त्यो फेन्सिङ, इलेक्ट्रिक फेन्सिङ उपयुक्त तरिकाले राखिदिएको भए त जनावर आएर यसरी समाजमा हान्ने त स्थिति बन्दो रहेन रहेछ नि त। हाम्रै समुदायका व्यक्तिहरू पनि कति दोषी हुनुहुन्छ, यसका बारेमा हामीले प्रश्न गरेका छौँ कि छैनौँ? त्यसमा सक्रिय भएर यो सामुदायिक वन किन बिग्रियो भनेर भनेका छौँ कि छैनौँ? यो विषय त विचारणीय भयो त हाम्रो लागि पनि। सबै विषय समाधान गर्दै गर्दै जाँदाखेरि जे पनि कुरा राज्यको टाउकोमा लगेर राज्य गर्दाखेरि समस्या समाधान हुन्छ त भन्ने प्रश्न त सोच्नुपर्ने भयो नि। अब सामुदायिक वनहरूको सवालमा पनि हामी स्पष्ट हौँ। हजुरलाई एकदम स्पष्ट निर्देशन छ, यी कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ सामुदायिक वनको अवस्था के के हो हजुरले हेर्नु पर्यो। तिनमा चाहिँ नि अधिवेशन गराउन के के उहाँहरूको समस्याहरू समाधान गर्नको लागि तपाईँले हदैसम्म प्रयत्न गरिदिनुहोस्। विगतका दिनमा अनुभव नभएर, ज्ञान नभएर हो भनेदेखि त्यसलाई सहजीकरण गरिदिनुहोस्। नियतवश हो भनेदेखि तिनलाई चाहिँ मुद्दा चलाइदिनुहोस्, किनभने नियतवश कसैले जनतालाई ठगी गर्छ, आज यत्रो समाजमा क्राइम भइरहेको हो नि त। यो त जनतालाई दुःख पर्नु भनेको, जनतालाई यो हदसम्मको मर्नुपर्ने स्थिति आउनु भनेको त त्यो त एक प्रकारले क्राइम हो नि। त्यसका बारेमा कसैले नियतवश त्यस्तो काम गरिराखेको छ भनेदेखि संरक्षण कसैलाई पनि हुँदैन, चाहे त्यो जुनसुकै राजनैतिक दलको होस्, हाम्रै पार्टीको किन नहोस्, त्यो त्यसमा अपराध चाहिँ गरेको छ भने त्यो अपराधलाई चाहिँ राज्यले प्रोटेक्सन गर्ने हुँदैन। त्यसमा तपाईँले भन्नु पर्यो, तिनलाई मुद्दा चलाउने हो स्पष्ट। तर नजानेका कारणले अथवा चाहिँ अनुभव नपुगेका कारणले, गर्न खोज्दा खोज्दै पनि नभएका कारणले, ज्ञान नभएको कारणले गर्दाखेरि उहाँहरूले गर्न नसकेको हो भने सहजीकरण गरिदिनुहोस्, 6 महिनाको टार्गेट राखिदिनुहोस्। अझ हजुरले पनि गरिदिनुहोस्, किनभने हजुर पनि अब निर्वाचित भएर आउनु भएको छ।
सबैलाई एकचोटि सहजीकरण गरिदिनुहोस्। यहाँ कसैले कसैलाई दोषारोपण नगरौँ। आफूले राम्रो काम गरेको छ भने त्यो त आफैले सोच्ने हो नि, अरू मूल्याङ्कन जनताले गर्ने हो। सबैले आफ्नो आफ्नो भागको भूमिका खेलौँ। अनि कसैले नियतवश त्यसमा चाहिँ गलत काम गर्न खोज्छ भने त्यसलाई कानुनी कारबाहीमा लिएर आउने, त्यो दायरामा ल्याउने खालको प्रयत्न गरौँ। केही अप्ठ्यारो पऱ्यो भनेदेखि त सिडिओ साहब यस्तो सहजीकरण गरिदिने, यस्तो सिडिओ साहब हुनुहुन्छ हजुरहरूलाई भनेपछि सबैले एकअर्कालाई फलोअप गर्दै गर्दै काम गरौँ भन्ने कुरा यति पनि आग्रह गरौँ। अब सामुदायिक वनको त्यो तरिकाले अगाडि जाने सबै अग्री हुनुहुन्छ नि, होइन?
ठिक छ,
अर्को एउटा
ठिक छ नि, होइन?
ठिक छ।
अध्यक्षज्यूले निकाल्नुपर्ने कुरो चाहिँ जो आएन कि अध्यक्ष, यो मध्यवर्ती नियमावली 2052 निर्देशिका 2056मा 30 देखि 50% मध्यवर्ती क्षेत्रमै यहाँको आम्दानी जाने भन्ने व्यवस्थामै छ।
के
तर त्यो रकम त्यो 30% पनि करिब नपुगेको आउँदैन भन्नु, त्यो 17-18%को पैसा आइरहेको।
पैसा मात्रै माथिबाट आउँछ त भनेको उपयुक्त तरिकाले गर्नुहोस्, पारदर्शी हुनुहोस्, राम्रो वन बनाउनुहोस्, कबुलियत वनहरूलाई पनि राम्रो बनाउनुहोस्, सामुदायिक वनहरूलाई पनि राम्रो बनाउनुहोस्। त्यसको रिपोर्टिङ हामीलाई आएको आधारमा पैसा आउँछ, तर आउनु पर्यो, रिपोर्टिङ आउनु पर्यो। पैसा मात्रै समस्याको समाधान होइन नि त। यहाँ त मान्छेले आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गरिराखेको छैन। राज्यलाई प्रश्न गर्दै गर्दा मैले चाहिँ के गरेको छु भनेर नागरिकले आफूले आफूलाई सोध्नु पर्दैन। यो विषयहरू छन्। त्यस कारणले गर्दाखेरि यहाँ सबै कुरा हामीले ट्र्याकमा ल्याउनु पर्नेछ। सामुदायिक वनको हकमा यहाँहरूको जुन राज्यबाट आउनुपर्ने छ, उपयुक्त तरिकाको तपाईँहरूको रिपोर्टिङ आयो, त्यो टार्गेट राख्नुहोस् सबै। अब यो हामीले कानुनी व्यवस्था पनि गर्दैछौँ, त्यो टार्गेट पनि सामुदायिक वनले के गर्ने हो त्यो टार्गेट राख्नु पऱ्यो। त्यो टार्गेट अनुसारको काम गरेको भयो भने बल्ल पैसा आउँछ, अनि बल्ल त्यो ट्र्याकमा आउँछ भन्ने कुरा पनि अब हामी हेर्दैछौँ। तपाईँहरू समुदायमा यति जाने बुझेको साथीहरू हुनुहुँदो रहेछ, बस्नुहोस् न, टेबलमा बस्नुहोस्, छलफल गर्नुहोस्। त्यसमा यत्रो हामीले भनौँ न एकदम बृहत् तरिकाले नसोचिकन पनि काम गर्न सकिने ठाउँहरू रहेछन् नि त, त्यसमा चाहिँ नि एकमत हौँ भन्ने कुरा पनि आग्रह गरेँ। अर्को चाहिँ अब यो केराघारीको हुन पर्यो है, किनभने केरा खेती नै हो यहाँको, फेरि अब त्यो खोलाको नदी भएको किनारको ठाउँमा केरा खेती धेरै हुन्छ भनेर, तर समाधान त खोज्न पर्यो नि त हामीले। फेन्सिङहरू लगाउनको लागि कहाँ उपयुक्त हुन्छ हुँदैन, कसरी गर्ने, उहाँहरूलाई पनि मर्का पर्नु भएन, व्यवसायीलाई पनि हामीले प्रोटेक्सनै गर्नुपर्नेछ, तर समुदायलाई पनि फेरि त्यसको कारणले गर्दाखेरि अरू थप क्षति हुनु भएन। यसको मिट पोइन्ट कहाँ हो, मिटिङ पोइन्ट कहाँ हो भन्ने सवालमा एउटा चाहिँ स्टडी कमिटी बनाउनुहोस्, अलि जाने बुझेको साथीहरूलाई राख्नुहोस्, व्यवसायी साथीहरूलाई पनि राख्नुहोस्, सुरक्षा संयन्त्रबाट पनि राख्नुहोस्।
यसो गर्छु म चाहिँ यसलाई राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना छ, त्यसले गभर्न गर्ने यो चाहिँ जोन, पकेट एरिया जोनहरू भन्ने, अब उहाँलाई हामीले बोलाएको छैनौँ। वार्डन साहब उहाँलाई म र कृषि आधुनिकीकरणको साथीलाई बोलाएर म यसलाई चाहिँ
हुन्छ, त्यसलाई स्टडी गरेर अब केरा मात्रै हो कि अरू पनि त्यस्ता खेतीहरू छन् जसले गर्दाखेरि चाहिँ समुदायलाई असर गरिराखेको छ कि त्यो रिस्क,
एउटा हिडन डाटा छ म्याम, त्यसको सर्वे म आफैले पनि गरेको थिएँ 2015 सालको ट्रिपमा गएर।
त्यो पनि हेर्नुहोस् एकचोटि।
तपाईँको एक दिनमा 68वटा घर भत्काएको थियो 2000।
राख्नुभयो। यो हात्तीले यो एरियामा अट्याक गरे भनेर अब हाम्रो आर्मी साथीहरू छन् है, राइफल बोकेर पाहाडतिर पुगेको हुन्छ होइन, त्यो घरको यो वरिपरितिर हिँड्दै भएदेखि के हुन्थ्यो होला? हिजो दुईजना मर्नु पनि थिएन बिचरा, 4 वर्षको बच्चा हेर्नु त, जिन्दगी देख्न पाएन बिचराले। मध्यन्तरमा बसेर उ गराउने मध्यवर्ती होइन, टिकट जहाजको टिकट काटेर थाइल्यान्ड घुम्न जान्छन्। राहतको कुरा आएछ, सरकारले राहत दिएन, मध्यवर्तीमा आएको पैसा थाइल्यान्ड जाने घुम्नलाई राहत चाहिँ फेरि अब कुन सरकारले दिनु पर्यो?
अब यसो गरौँ, अब यसो गर्नु,
यहाँ पनि अलि सुन्ने तरिकाले म आफै चर्को बोल्ने बानी छ, नरिसाइदिनु होला। यो कुरा चाहिँ एकदम तपाईँहरूले चाहिँ एकदम ध्यान दिनु पर्ने कुरा चाहिँ यो मध्यवर्ती भनेको के हो?
घरहरूको निर्माणको प्रक्रियामा अलिकति जे कुरा आएको त्यो मन्त्रीज्यूलाई मैले थोरै अलिकति ध्यान उसमा जोड्न खोजेको कुरा छ।
राष्ट्रिय निकुञ्जको आर्मी, राष्ट्रिय निकुञ्जको रक्षा गर्न आएको आर्मी गाउँमा राइफल बोकेर यहीँ 5-7 वर्ष अगाडि राष्ट्रिय निकुञ्जभित्र गैँडा मरे, यहीँ मध्यवर्ती उहाँकै घर अगाडिपट्टि, उहाँ अध्यक्षको घर अगाडिपट्टि सिधा अगाडिपट्टि जङ्गलमा गैँडा मऱ्यो, सिकारीले गैँडा मारेर लिएर गयो, तर आर्मी राइफल बोकेर उहाँ पुग्यो।
खासमा के हो भन्दा
के चाहिँ भयो त नि?
ठिक छ, ठिक छ दाजु, तपाईँको कुरा ध्यान आकर्षण भयो।
यसलाई चाहिँ यस्तो छ।
यसलाई।
अब भोलिका दिनमा हात्तीको आक्रमण नहोस् भन्ने पनि पहिलो प्राथमिकता। अब यस्तै गैँडाको लागि छुट्टै गर्नुपर्ने छ कि अथवा बाघको लागि छुट्टै छ कि, यो बारेमा पनि सोच्नुहोस् एकचोटि है। यसको लागि चाहिँ नि एउटा स्टडी कमिटी बनाएर, जस्तो यहीँ कम्युनिटीको खोइ अहिलेको साथी कहाँ जानुभयो यहाँ पाठकजी, उहाँले अध्ययन गर्नुभएको रहेछ, उहाँसँग धेरै कुरा रहेछ। अब तपाईँहरू पनि एक्सपर्टै हुनुहुन्छ यो मामिलामा। समुदायलाई नै परिचालन गरेर कहाँ कहाँ के के छ र के समाधान निकाल्न सकिन्छ भन्ने कुरा यहीँबाट खोजौँ र त्यो समाधान सहजीकरण गर्नको लागि हामी हदैसम्म लचिलो छौँ, के गर्नुपर्छ हामी गर्छौँ। तर अब अध्ययन गरेर त्यसको मिटिङ पोइन्टमा चाहिँ आउनको लागि एउटा तपाईँहरूले तुरुन्तै केही व्यवस्थापन हजुरले बढी सहजीकरण गरिदिनु होला है। अर्को चाहिँ अब यो सुकुम्बासी बस्तीको समस्या जुन छ सँगै जोडिएर आउँछ प्राय। अब मध्यवर्ती क्षेत्र र अब चितवनको धेरै भूभागहरूमा चाहिँ सुकुम्बासीको समस्या, अब हामीले सुकुम्बासीको समस्या समाधान गर्नको लागि लाल पूर्जा वितरणको पनि कार्यक्रमहरू अगाडि बढिसकेको छ, यो जानकारी पाइसक्नु भएको छ। प्रक्रियागत हिसाबले कहाँ कहाँ के के कसो कसो यो डेटा सबै सङ्कलन गरिसकेपछि कसरी दिने भन्ने कुराको अब कार्यविधि यो सबै भइसकेपछि प्रक्रिया अगाडि बढिहाल्छ। अब सिडिओ साहबको अध्यक्षतामा हुन्छ यो विषय होइन। अब उहाँहरूको हकमा अब जुन अब घैलाघारी, मेन त घैलाघारी म आउँदा पनि अस्ति नै आउँदाखेरि पनि त्यो हेरिसकेका थिएँ, कुन स्टेटसमा छ, के गर्नुपर्ने छ, अलिकति त्यसको बारेमा ब्रिफिङ दिनुहोस् न मलाई। वर्षौँदेखि विषयलाई हामीले समाधान गर्नको लागि कानुनी प्रबन्ध गर्नको लागि कति प्रबन्ध गर्नको लागि कति मेहनत गर्नु पर्यो भन्ने कुरा अनुमान मात्रै लगाउनुहोस्, म अरू भन्दिनँ। अब यति चाहिँ के आग्रह गरेँ भने हामीले किन सिडिओको अध्यक्षतामा भन्ने त्यहाँ धेरै मन्थन भयो, किनभनेदेखि सबै कुराको सुरक्षाको प्रबन्ध त अब सिडिओ साहबै हुनुहुन्छ भनेपछि सिडिओ साहबलाई नै राख्नुपर्छ है भनेर सिडिओलाई नै दिएको हो त्यो अध्यक्ष बनाउने जिम्मेवारी। अब तपाईँहरू हुनुहुन्छ होइन, ठिक कुरा गर्नुभयो। अब अहिले मैले सोद्धाखेरि घैलाघारीको ठ्याक्कै स्टेटस के हो भन्दा त ठ्याक्कै त भन्नु भएन नि त हजुरले, वन क्षेत्र हो होइन?
त्यही त।
भैलाबारी चाहिँ वार्डन साहब उता मैले सोधेँ मेरो एरिया।
होइन होइन, त्यो फिल्ड बुकमा हजुरहरूले मलाई चाहिँ अर्कोचोटि आउँदाखेरि अर्कोचोटि यस्ता मिटिङ गर्दाखेरि के भन्नु पर्यो भने ठ्याक्कै वन क्षेत्र हो होइन, ठ्याक्कै केले समस्या पार्यो, ठ्याक्कै तपाईँहरूले चाहिँ यो हो चुरो कुरा भन्नुभयो भने बल्ल नै हामीले समाधान गर्न सक्छौँ। यो राष्ट्रिय निकुञ्ज र वनको चाहिँ कानुन संशोधन गर्नुपर्छ, कानुन संशोधन गर्नुपर्छ भन्ने धेरै कुरा उठ्छ, तर ठ्याक्कै के कानुन संशोधन गर्नुपर्छ भनेर तपाईँहरूले दिएपछि नै त्यसमा चाहिँ ल यसो गरौँ भन्ने खालको उपयुक्त व्यवस्था गर्न सकिन्छ।
म एउटा कुरा है,
ठ्याक्कै त्यो हो क्या।
यो हाम्रो नागराज ऐन र।
बाजिएका कतै छन् त्यसलाई सहजीकरण गर्नु पर्यो भनेदेखि त्यो चाहिँ अब कानुन यस्तो छ भनेर बस्ने होइन कि त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने सिस्टमसँग जोड्ने खालको चाहिँ कामहरू तपाईँहरूले पनि गर्नु होला। यहाँबाट जे नतिजा आउँछ त्यही गरौँला। अब आजको मिटिङको लागि चाहिँ सबैलाई हामीले हुन त अब त्यहीँ मिटिङ बस्नुपर्ला भन्ने तयारी पनि थियो, तर फेरि अब साथीहरू थुप्रो छौँ, हल पनि सानो छ, त्यही भएर सबैजना एकै ठाउँ बसौँ, कहाँ उपयुक्त हुन्छ भनेपछि सिडिओ साहबले यहाँ व्यवस्थापन गर्नुभयो।
हल सानो थियो त्यहाँ
सबैको सफा हृदयले एकदम निष्पक्ष ढङ्गले यहाँहरूले पहल गरिदिनु भयो, सबैलाई धन्यवाद छ। हामीले हाम्रा समस्याहरूमा एकअर्कासँग जुधेर बाजेर होइन, एकअर्काका समस्यामा चाहिँ साथ दिएर हामीले चाहिँ समाजमा राम्रो सन्देश फैलाउने हो, त्यसमा पहल कदमी गरौँ, सबैले आफ्नो आफ्नो भूमिका खेलौँ। त्यति भन्दै अब सबैलाई उपस्थितिको लागि धन्यवाद।
मैले 2 मिनट समय मागेँ सिडिओ साहब मार्फतबाट मैले राखौँ।
सर।
हामी सबैको दायित्व हो र मैले गरेँ भनेर त्यो आत्मसन्तुष्टि लिने विषय होला, तर मैले गरेँ भनेर फेरि एउटा चाहिँ त्यो बाहिर देखाउनको लागि मात्रै गरिराखेको हो कि भन्ने कुरा पनि आउँछ। त्यस कारणले आफ्नो अनुशासन आफैले कायम गरौँ, आफैभित्र अनुशासन बनाउँ भन्ने कुरा यति मैले पूर्वार्धमा यति कुरा राखेँ। अब पहिलो कुरा म वार्डन साहबबाटै म सुरु गरेँ। यो जिपिएस ट्र्याकिङको कुराहरू बोर्डरबाट आउँदैछ भनेर भन्नुभयो नि, यो पहिला थियो कि थिएन, अहिले कुन चरणमा पुगेको कस्तो भन्नुहोस् त मलाई।
त्यसलाई लगाएकै छ। अहिले चाहिँ डाटा त्यति राम्रोसँग थाहा छैन। अहिले यहीँ अहिले हामीसँग अहिले एउटा चाहिँ एक दुई दिनमा चाहिँ आउँछ, हामीले चाहिँ मागेका छौँ।
पुरानो भयो, त्यो पुरानो भयो,
किनभने यो चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ, बाहिरबाट ल्याउनु पर्ने कुरा बाहिरबाट ल्याउनु पर्छ यो अहिलेको चाहिँ पुरानो भएको छ।
त्यो पुरानो भएको भनेको भैरवको पुरानो मोड्युल भयो, त्यसलाई के के हुन्छ त्यो जिपिएस
अब
म सानो एड गरिदिउँ है।
लगाइसकेपछि
यसको चाहिँ खास के हो भने पहिला पहिला लगाएको जिपिएस कलर चाहिँ 2 आवर्समा एकचोटि सिग्नल फाल्ने भयो। अहिले आएको मोडर्न टाइपमा चाहिँ 30 मिनटमा फाल्छ। अहिले पछि पछि लगाएको बाघहरूमा सबै हामीले 30 मिनटमा फाल्ने लगाइसकेका छौँ। तर ध्रुवेको केसमा चाहिँ त्यो 2 आवर हो क्या। 2 आवरमा चाहिँ यिनीहरूले धेरै
त्यो 30 मिनट होइन, त्यो रियल टाइम ट्र्याकिङ हुँदैन त्यो जिपिएसबाट?
यिनीहरूले जिपिएसमा चाहिँ हुँदैन, त्यो ब्याट्रीहरूको कारणले गर्दाखेरि सिग्नल चाहिँ सर्टेन टाइमको ड्युरेसनमा फाल्छ।
लामो समयसम्म चाहिँ लामो समयसम्म राख्नु
हाम्रो पेट्रोलिङहरूमा चाहिँ रियल टाइम हुन्छ, यसमा चाहिँ 30 मिनटमा फाल्ने हुन्छ।
त्यो जुन चाहिँ एकदमै जति बेलै दुःख दिइरहने यस्तो जनावरहरू छ तिनीहरूसँग रियल टाइम ट्र्याकिङ गर्ने सिस्टम हुन्छ।
यसो हो, यसमा चाहिँ के हो भने खास एकदमै अनेस्टली कुरा गर्दाखेरि ध्रुवे चाहिँ 74 सालमा जब क्याबिनेटबाटै डिसिजन भएर मार्ने नै भन्ने डिसिजन भएपछि धेरै यिनीहरूलाई खोजदेखि अन्त फायर गर्यो। त्यसपछि 6 महिना गायब भयो। त्यसपछि जब फर्केर आयो एकदमै शान्त भएको, कुनै पनि दुःख दिएको थिएन क्या हजुर। बाहिर पनि त्यस्तो देखिएको थिएन, त्यो भएर त्यसलाई त्यति धेरै सिरियस भन्दा अरू रोनाल्डो अनि ध्रुव यता गोविन्दलाई चाहिँ धेरै हामीले फलो गरिरहेको थियो। अहिले चाहिँ उहाँहरूलाई सबैलाई थाहा थियो नि, यो त 10 वर्ष पछाडि यो घटना घट्या हो।
ठिक छ, म उहाँसँग गरेको छु ल।
खास
भनेको त्यो अब जिपिएस ट्र्याकिङ लगाएपछि 30 मिनटमा उसको चाहिँ कहाँ हो लोकेसन भन्ने कुरा हुन्छ। अनि त्यो लोकेसन चाहिँ तपाईँहरूसँग मात्रै हुन्छ कि लोकेसन बोर्डहरू हामीले जहाँ जहाँ समस्या छ त्यो त्यो ठाउँमा टाल्न पाइन्छ?
हामीसँग चाहिँ हुन्छ लोकेसन। अनि सम्बन्धित ठाउँमा चाहिँ बाहिर गयो भने हामीले सम्बन्धित उपभोक्ता समितिहरूलाई पनि जानकारी गराउँछौँ।
त्यो कम्युनिटीमा जस्तो हाम्रा ओडाहरू छन्, सबै ओडाहरूमा
अनि हामीले उहाँहरूलाई चाहिँ अलिक बढी आयो भने माइकिङ गरेर प्रचार प्रसार पनि गरिदिन्छ।
जस्तो वडा कार्यालयहरू होला अथवा उपभोक्ता समितिको हाम्रो चाहिँ विभिन्न ठाउँहरू लोकेसन आइडेन्टिफाई गरेर तिनमा चाहिँ त्यस्तो सम्भव हुन्छ।
सबै ठाउँमा सुरक्षाको विषय पनि सबै ठाउँ
यो जनावरहरूको एकदम यो डेन्जरका हिसाबले हो।
त्यसो हो भनेदेखि अब त्यसमा सहजीकरण हुन्छ। त्यो GPS tracking तुरुन्तै गरेर यहाँहरूले चाहिँ उपभोक्ता समितिहरूलाई अलिकति बढी परिचालन गर्नुपर्ने भयो, त्यो एउटा पाटो भयो होइन। अब ध्रुवेको हात्तीको त हामीले कुरा गऱ्यौँ, अरू हात्तीहरू कहाँ अवस्था के छ, यिनीहरूको कहाँ छ लोकेसन, अहिले कस्तो छ अहिले?
अरू हात्तीहरू त ग्रुपमै छन्, त्यो भएको हुनाले ग्रुपमा आएका हात्तीहरूले त्यति बाहिर पनि त्यति ग्रुपमा त्यति साह्रो आइरहेको छैन, अलिअलि आएको छ। तर मानवीय क्षति चाहिँ उनीहरूले गरेका छैन, अब बाली क्षतिहरू चाहिँ गरेको छ। त्यो मुख्य यहाँ देखिएको तिनवटा हात्ती, एउटा यो ध्रुवे भयो, गोविन्दे र रोनाल्डो भयो। रोनाल्डो चाहिँ त्यहीँ सौरा क्षेत्रमै छ, खोर्सोङ क्षेत्रमै छ। गोविन्द र ध्रुवे चाहिँ यही नजिक नजिक छ।
यो एम गल्से
एमगज चाहिँ पर्सा।
यो त पर्सा
पर्साको, यिनीहरू कतिको मोबिलिटी हुन्छ भनेको पर डे के
अम्लेखगञ्ज एरियामा छ के अरे होइन?
उनीहरू चाहिँ मोबिलिटी त एकदम
अनकन्ट्रोल छ कि?
एकदम
फास्ट हुन्छ, उनीहरू फास्टै हुन्छ।
यो ध्रुवे हिजो कहाँबाट आइपुग्यो त?
लगभग हामीले दिउँसोको टाइममा सुकिबार आसपास देख्छौँ। सुकिबार भनेको लगभग त्यहाँबाट भनौँ न 7-8 किलोमिटर डिस्टेन्सको छ।
अनि जुन यो फेन्सिङ वालको कुरा छ नि, सोलर फेन्सिङ वाल र आरसिसी वालको कुरा छ, यो चाहिँ खास व्यवस्थापनका हिसाबले तपाईँहरूले कुन उपयुक्त देख्नुहुन्छ? यसको अहिलेको अवस्था के छ, कति लगाउने तयारी के छ भन्नु?
सोलर फेन्सिङहरू लगाइएको छ। अहिले साथीहरूले पनि भन्नुभयो नि, कतिपय सामुदायिक वनहरूको कस्तो भने हामीले उहाँहरू सामुदायिक वनलाई त उहाँहरूले सामुदायिक वन लिनुहोस्, व्यवस्थापन गर्नुहोस्, आएको स्रोत पनि तपाईँहरूले लिनुहोस् भने त्यसरी दिने हो। उहाँहरूको मुख्य जिम्मेवारी हामीले त सहजीकरण गर्ने जिम्मेवारी हुन्छ। सामुदायिक वन चाहिँ चलाउने, अडिट गर्ने लगायत यी कुराहरू चाहिँ समुदायले नै हामीले जिम्मा दिएको हुन्छ। त्यो भएर समुदाय नै चाहिँ त्यसमा चाहिँ लागि पर्न पर्ने हुन्छ।
होइन, प्राविधिक हिसाबले मैले भने आरसिसी वाल र सोलर फेन्सिङ त्यो जुन डोरी छ त्यसले त्यो कुन उपयुक्त हुने हो? जनावरका कुरा पनि होला न अथवा यता
हात्तीको लागि त इलेक्ट्रिक फेन्सिङले पनि काम गर्छ, तर यहाँ माग चाहिँ के हुन्छ भने पिसी के अरे आरसिसी फेन्सिङकै माग हुन्छ, किन अलिक बलियो हुन्छ, ठुलो हुन्छ, त्यो भएर बढी मात्रामा चाहिँ आरसिसी फेन्सिङकै माग हुन्छ मन्त्रीज्यू। तर त्यो चाहिँ अलिक बढी नै महँगो हुन्छ। त्यो
कस्तो हिसाबले चाहिँ महँगो भन्नुभयो? व्यावहारिक चाहिँ
व्यावहारिक त त्यसलाई यदि समुदायले त्यसलाई व्यवस्थित गर्न सक्यो भने, सोलर फेन्सिङलाई व्यवस्थित गर्न सक्यो भने त त्यो हात्तीको लागि चाहिँ त्यो नै
त्यो सोलर फेन्सिङ चाहिँ कतिको ग्याप हुन्छ त्यो डोरीहरूको, कस्तो हुन्छ कि जाली जाली परेको हुन्छ, स्टेप स्टेप लगाएको हुन्छ, त्यहाँबाट नछिर्ने तरिकाले हुनु पर्यो।
स्टेप स्टेप हुन्छ। त्यो छोइसक्यो नि, छोएपछि
कन्चौटी हो कर्सर?
होइन, त्यो मेस जाली नै हो। त्यसको अगाडि चाहिँ सर्टेन डिस्टेन्समा त्यो मेस जालीलाई छुनुभन्दा अगाडि नै हामीले एउटा अर्कै तार राखिदिएको हुन्छ, त्यसलाई चाहिँ करेन्ट हुन्छ क्या हजुरको, त्यो जर्क मात्रै हो, त्यसले अनि भागिहाल्छ।
ए
भने चाहिँ यो सोलर फेन्सिङको चाहिँ सबै मोनिटरिङ गर्ने, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले राख्ने जिम्मा भनेको सामुदायिक वनको हो।
सामुदायिक वनले गर्न
समुदायको होइन, यहाँ खुलेर राखौँ न, यहाँ कसैले कसैलाई आरोप प्रत्यारोप गर्ने विषय छैन नि।
हजुर हो,
अनि यो समय समयमा गस्ती गर्ने विषय छ।
हामीले एक बनाइदिने हो, हामीले बनाइदिन्छौँ। कतिपय समुदायकै बजेट पनि हुन्छ, बफर जोनकै बजेट हुन्छ, त्यो हामीले बनाइदिने अब जिम्मेवारी त बढी मात्रा हुन्छ, त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ समुदायको नै हुन्छ।
भने सुरुमा लगाउने चाहिँ सरकारले लगाइदिनु पर्यो।
हामीले लगाउँछौँ, कतिपय सामुदायिक वन बफर जोनकै कार्यक्रमबाट पनि लगाइन्छ।
अनि यो गस्ती गर्ने विषय अब तपाईँहरूले कति समय
यस्तो छ हजुर, अहिले गस्तीको केसमा चाहिँ हाम्रो टोटल हामीले मिलिट्री म्यान मात्रै 52वटा पोस्ट छ हजुर। त्यहाँबाट 232वटा दिनको पट्रोल हुन्छ हजुर। त्यसमा हाम्रो 52वटा पोस्ट बाहेक 42वटा चाहिँ नाइट मचान ड्युटी हुन्छ हजुर। नाइटको समयमा छुट्टै तिनीहरू पनि जान्छ। अब हाम्रो चाहिँ अब ठ्याक्क यहाँहरूलाई खोजा जस्तो अहिले यहाँनिर जगतपुरमा खोइ पट्रोल भनेर त भएन, हाम्रो त पूर्व पश्चिमदेखि लिएर यत्रो ठुलो एरियामा हुन्छ, हाम्रो सबै रियल टाइम मोनिटर हुन्छ हजुरको। हामी त्यही अनुसार यहाँनिर अब त्यसलाई अलिकति रिभिजिट गर्नुपर्छ भने हामी रिभिजिट पनि गरेको हुन्छ विकली बेसिसमा होइन, त्यसमा चाहिँ त कमी छैन हजुर।
यो गस्तीलाई चाहिँ जस्तो अहिले यो क्षेत्रमा हात्ती आइराखेको छ भन्ने भयो होइन, मोबिलिटी तपाईँहरूको यतातिर बढ्नु पऱ्यो नि त पट्रोलको होइन, यो तरिकाले रिभ्यू गरेर अलिकति जहाँ अलिकति असुरक्षा जस्तो छ त्यो ठाउँमा तपाईँहरूको गस्ती बढाउनु पऱ्यो, त्यो थोरै अलिकति तपाईँहरूले रिभिजिट गरेर गर्नु पऱ्यो होइन।
त्यही अनुसार हामीले रिभ्यू हुन्छ हजुर। हुन्छ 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 हजुर, मजाले हुन्छ।
अर्को चाहिँ लाल पूर्जा नभएकोले क्षतिपूर्ति पाइँदैन भन्ने कुरा नि, अब यो कानुनको धेरै विषयहरू आयो, कानुन संशोधन।
अन्न बालीको अरूको जस्तै मानवीय क्षति अथवा पशुधन क्षतिको चाहिँ पाउनुहुन्छ, तर अन्न बाली क्षतिको यसमा चाहिँ यो ऐलान जग्गाहरूकोमा चाहिँ गाह्रो छ। अर्को पनि भन्नुभयो जस्तै बन्दकीमा लिएका हुन्छन् सेयर क्रपिङवाला, किनभने साहुले चाहिँ अब त्यो बाँसबुच्चा नदिएपछि चाहिँ त्यहाँ लगाउनु चाहिँ पाउँदैन। तर साहुले जग्गाको जग्गा धनीले यदि मन्जुरीनामा दिनुभयो भने त हामीले मजाले दिन सक्छौँ।
त्यो व्यवस्थापकीय प्रबन्ध गरेर सबै बसेर एउटा छलफल गरेर सबै सरकारवालाबाट माइन्युट गरेर तयार गरेर जान सक्दैन त्यो
होइन, खास गरी जग्गा धनीवालाहरू अलिक डराउनु हुँदो रहेछ कि, जस्तै एउटा सम्झौता गरेर दिँदाखेरि जग्गाको यति वर्ष चाहिँ लगातार खायो भने मैले अहिले
मनोवैज्ञानिक समस्या।
अनि यो केराघारीको समाधान के हुन्छ त? अब केराघारी एकदमै भयो भन्नुभएको छ, केराघारीको
खास गरी यही कुराहरू बेला बेला हुन्छ। जस्तै निकुञ्जको छेउछाउमा यो खास गरी अब केरा जोन अथवा विभिन्न खेतीको जस्तो केरा जोनहरू नराखिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ अनुरोध हो हामी। तर त्यो केरा जोनहरू राखिदिएको छ, त्यसले गर्दाखेरि पनि अब उहाँहरूले आफ्नो जग्गामा चाहिँ खेतीपाती लाउने अधिकार उहाँहरूको भयो। हामीले चाहिँ रिक्वेस्ट के कहिलेकाहीँ सरकारसँग चाहिँ अनुरोध गर्छौँ, हामी चाहिँ आफ्नो निकायले अनुरोध गर्छौँ। तर केराहरू चाहिँ हात्तीले चाहिँ एकदम मन पराउँछ, त्यो क्षेत्रमा हात्तीको चाहिँ प्रभाव चाहिँ बढी नै रहन्छ।
यसको समाधान के हुन्छ त भन्दा केरा खेती नै नलगाउने कि अर्को के उपाय हुन्छ?
नलगाउने अझ त्यही ती त एउटा फेन्सिङ, एउटा फेन्सिङको कुराहरू भयो।
त्यसको त्यो केराको वरिपरि फेन्सिङ गर्ने त्यस्तो सिस्टम हुन्न?
मान्य मन्त्रीज्यू, म केरा खेती गर्ने किसान, म केही कुरा राखौँ अलिकति थोरै।
थोरै आउनु त।
ठ्याक्कै आइपुगेँ, केराकै कुरो आएपछि अनि यसो बुझेर अहिले वार्डन सर भन्दै हुनुहुन्छ केरा खेतीको विषयमा। अब हामीले अनुभव चाहिँ मालभोग केरामा चाहिँ हात्तीले अलिक बढी मन पराएको देखिया छ। हामीले यहाँ जगतपुरमा मात्रै 20 वर्ष भयो केरा खेती गरेको। पहिला मालभोग केरा खेती गर्दा पनि हात्ती आउँथेन, पहिला फिनिसिङ पनि थिएन, कम्पाउन्ड पनि थिएन, त्यो बेलामा हात्ती आउँथेन। अहिले पछिल्लो समय 5-6 वर्ष भयो हात्ती आउन थालेको। अनि मालभोग केरा अलि धेरै मन पराउन थाल्यो। अनि हामीले चाहिँ व्यवसायले के गर्यौँ भने यो मालभोग अलि मन परायो, यो जिनाइन जातको रोपेपछि अलि नखाइँदो रहेछ भने अस्ति पनि यही हात्ती होला सायद हाम्रो फलमा छिर्यो। मालभोग 3-4वटा बोट भएको चाहिँ मालभोग मालभोग खान्छ, हरियो यो जिनाइन जातको केरा चाहिँ खाएको छैन। त्यो भएर हामीले त्यो जातलाई पनि चेन्ज गरेका छौँ। त्यो हजुरहरूले फिल्डमै नै हेर्दाखेरि पनि देखिन्छ। हस्, thank you.
यो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनावाला हो यो केरा जोन भनेको।
केरा सुपर जोन भनेको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना।
यो यस्तो गर्न सकिँदैन, जहाँ जहाँ केरा खेती लगाइन्छ त्यो कतिको महँगो हुन्छ fencing, electric fencing?
Electric fencing ठिकै खालको खासै त्यो आरसिसी जस्तो हो त
जहाँ जहाँ केरा खेती हुन्छ नि त्यो टेरिटोरीमा चाहिँ फेन्सिङ गर्नु
कृषकले नै अब सबै कृषकले नै गरिदिनु भयो भने त हामीलाई त एकदम राम्रो हो। तर त्यसपछि हामीले अब
हामीले विगत 4-5 वर्ष अगाडि यही जनावरले दुःख दियो भनेर हामी यहाँ पनि आएको थियौँ। यसको कार्यविधि के के छ, अलिकता के झन्झटिलो प्रक्रिया भएर हामी चाहिँ व्यवसाय खेती गर्छौँ। अहिले हामी जगतपुरमै लगभग 100 बिघा जति केरा खेती छ होइन। अब त्यो कार्यविधिले दिन मिल्छ भने हामी चाहिँ व्यवसायहरू चाहिँ त्यो गर्न सक्छौँ, गर्छौँ पनि फेरि, किनभने हाम्रो बालीको सुरक्षा गर्ने हो, त्यसलाई नगर्ने भन्ने कुरो छैन। तर त्यसले असर के गर्छ, फेरि अरू समुदायलाई फेरि असर गर्छ कि अरू के हुन्छ, त्यो विषय चाहिँ प्राविधिक विषय हामीलाई थाहा छैन।
म यसो गर्न चाहन्छु, जस्तै यहाँ व्यवसाय दर्ता गर्दाखेरि नर्म्सहरू राखिन्छ नि, यो त मध्यवर्ती क्षेत्रमा निकुञ्जले सिफारिस नगरेसम्म कुनै पनि व्यवसाय दर्ता हुँदैन।
के हुन्छ भन्नुहोस्?
अब एसवाई फेन्सिङ गरेको कति 30-40 लाख
त्यही इलेक्ट्रिक फेन्सिङ
एसवाई कृषि सेवा एसवाई इलेक्ट्रिक फेन्सिङ त अलिक थोरै 10 लाखको हाराहारी
भेट्नु पर्दैन, फोन गरेको।
धेरै।
यसलाई यसो गरौँ न त, एउटा चाहिँ आजको यो अब सबैजना बसेका छौँ, स्थानीय छ, प्रशासन छ, सबै छ होइन, एउटा सानो कमिटी बनाऊँ, तपाईँकै उसमा गर्दा भयो अथवा सुविधाहरू के गर्ने एउटा कमिटी बनाऊँ जसले चाहिँ नि के अध्ययन गरौँ भने यहाँ हाम्रो वरिपरि चाहिँ कति केरा खेती छ अथवा कहाँ कहाँ चाहिँ हामीले यो इलेक्ट्रिक फेन्सिङ गर्न सक्छौँ। अनि उहाँले भन्नुभएको जस्तो समाधान हामीले कम पैसामा कसरी हामीले यो फेन्सिङ लगाउन सक्छौँ भन्ने कुरामा एकचोटि उपाय खोजौँ न। त्यसमा हामीले माथिबाट सहयोग गर्नुपर्ने छ भने हामीले सहयोग गर्छौँ, यो उपाय खोजौँ न त। एउटा सानो कमिटी बनाऊँ, त्यसले स्टडी गरेर ठ्याक्कै एक हप्ता जति अथवा 2 हप्ता जतिमा कति लाग्छ स्टडी गर्नलाई, उहाँहरूलाई बढी जानकारी हुन्छ, यहीँ स्थानीय समुदायबाट गरेर एउटा मिटिङ
व्यवसायमा
त्यो पनि हेरौँ, किनभने अब अहिले त हामीले सर्वपक्षीय हेर्न पर्यो। उहाँहरू पनि अब व्यावसायिक खेती गरेको मान्छे, अब नेपालमा खेती गर्नको लागि उहाँहरूका पनि आफ्नै खालका समस्याहरू होलान्। त्यही भएर मिड पोइन्टमा आएर विन विनिङ हुन्छ भन्ने कुरा हेरौँ न एकचोटि।
कहिलेकाहीँ व्यवसायहरूको करेन्टको प्लेसका कुराहरूले गर्दा
मान्छे नै मरेको घटना छ त।
उहाँहरूले पनि एकचोटि उहाँहरूको पनि प्रतिनिधि राखेर, जस्तो तपाईँको बस्यो, स्थानीयको बस्यो, अरू वडाको वडाको प्रतिनिधि बस्यो, थोरै एउटा सानो एउटा कमिटी बनाएर
त्यो त केरा खेती घेर्न भन्दा नि निकुञ्ज घेर्नु पऱ्यो।
सिडिओ सरले समन्वय गर्नुहुन्छ, त्यसपछि बसौँला कुरा।
एउटा स्टडी कमिटी जस्तो गराएर के उपयुक्त समाधान निस्किन्छ यसमा हेर्दा भयो। अनि सबभन्दा ठुलो समस्या चाहिँ अहिले यहाँ आइपुग्यो
वार्डन सर र सिडिओ सरले गरौँ न।
यो के अरे हाम्रो सामुदायिक वन, सामुदायिक वनको चाहिँ ठुलो समस्या। अब त्यो सबैले यही पोइन्ट आउट गरिरहनु भएको छ, यसको बारेमा चाहिँ के समाधान गर्न सकिन्छ?
केही ठाउँ हामी कहाँ समस्या आएको ठाउँमा त हामीले हस्तक्षेप गरेका छौँ। त्यो अहिले साथीले भन्नुभएको विषय यतातिरको चाहिँ आएको छैन।
सुन्नु, म अलिकति थोरै बोलौँ। सामुदायिक वनको हिसाबमा चाहिँ कस्तो छ भने सर, यहाँ एकले एउटा सामुदायिक वनले अर्को सामुदायिक वनलाई चाहिँ दोष मात्रै देखाइरहने हो होइन। हामीले भन्दाखेरि अब के अरे आवेगको बोली सुनिएला होइन, तर तपाईँ कस्तो छ भनेदेखि यहीँ अहिले अब जस्तै मध्यवर्तीको अध्यक्ष यहीँ हुनुहुन्छ, उहीँमा चाहिँ हुनुभएको सदस्य हुनुभएको चाहिँ सामुदायिक वन बेलहट्टा चाहिँ हरियाली सामुदायिक वनमा पनि 3 वर्षपछि बल्ल अधिवेशन भर्खर 2 महिना अगाडि चाहिँ सम्पन्न भएको छ। समस्या सबै सामुदायिक वनमा छ। 24को वडा अध्यक्ष चाहिँ सदस्य अध्यक्ष भएको सामुदायिक वनमा मात्रै होइन कि हामी सबैजना चाहिँ सम्मिलित सामुदायिक वनमा चाहिँ समस्या छ सर।
सामुदायिक वनहरू यदि एक्टिभ हुनुभयो भने त यो धेरै 80-90% यसको समस्या समाधान त्यत्तिकै हुन्छ।
ए वार्डन साहब, मलाई यसो भयो भन्ने लाग्यो मन्त्रीज्यू, यो नकरौँ न, यो किनभने यसलाई यो छ नि, यसको निष्कर्ष चाहिँ के हो भने सामुदायिक वनको समयावधि 3 वर्ष, अहिले चाहिँ तपाईँको फेरि अहिले 5 वर्ष भएको छ, योभन्दा अगाडि 3 वर्ष।
सर यो विषयमा एक मिनट बोलेँ।
अन्यथा लाग्दैन भने म उपभोक्ता समितिको अध्यक्ष भएको बल्ल 4 महिना भयो, तर सामुदायिक वनको अधिवेशन नभएको 9 वर्ष भइसक्यो। अब यो छ नि एक अर्कामा म आएर हजुरले गुड तपाईँले सोधिदिनु, हामी एकदम राम्रोसँग शुद्धता बुझ्नुपर्छ क्या। त्यसले गर्दाखेरि अब रह्यो भैलाघारी र हरियालीको अधिवेशन भएको छ, सम्पन्न भइसक्यो, त्यो गर्न पर्थ्यो कसले, त्यो विषयमा म जान चाहन्न, सबैलाई थाहा छ, मलाई पनि थाहा छ। म 21 वर्ष सामुदायिक वनको अध्यक्ष भएर तपाईँको चाहिँ चितवनको 1-2 नम्बरमा ल्याएको सामुदायिक वनको अध्यक्ष पनि हो। त्यसले गर्दाखेरि मलाई अनुभव छ, यो घमण्ड गरे पनि होइन। तर बाँकी रह्यो राप्तीदोन र दोभानको, यो आफैमा समस्या छन्, ती भएका 9-10 वर्ष हो। अस्ति आज ल ठ्याक्कै 3 दिन भयो नि वार्डन साहब, तपाईँको र मेरो बसाइले एउटा के भन्यो, अब हामी छिटो छरितो गरेर समुदायको बिचमा जनप्रतिनिधि स्थानीय सबैलाई चाहिँ तपाईँ सर्वपक्षीयलाई लिएर हामीले यसको निकास चाहिँ निकालिदिनुपर्छ र यसको इनिसिएसन तपाईँले अलि बढी गर्नुपर्छ, म तपाईँलाई साथ दिन्छु, म पहल गर्छु भन्ने कुरा पनि मैले गरेको छु। अब निकाल्ने त त्यो हो।